यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com। नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। आज पनि हामीले मनोरञ्जन क्षेत्रमा के कसो भइरहेको छ भनेर विभिन्न सामग्रीहरू लिएर आएका छौँ। तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला है त। अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ। 76 सालको अन्त्यतिर प्रदर्शनमा आएका दुई चलचित्र ए मेरो हजुर 3 र यात्राले दर्शकको राम्रो साथ पाएका छन्। अहिलेसम्म दुवै चलचित्रले 1 करोड भन्दा माथिको व्यापार गरिसकेका छन्। कुरा गरौँ चलचित्र ए मेरो हजुर 3 को। चलचित्र ए मेरो हजुर 3 मा अहिलेका युवा स्टार अनमोल केसी र डेब्यू गर्ल सुहाना थापाको मुख्य भूमिका रहेको छ। चलचित्रलाई झरना थापाले निर्देशन गरेकी हुन् भने उनका पति सुनिल कुमार थापाले निर्माण गरेका हुन्। चलचित्रको व्यापार शुक्रबार र शनिबार आक्रामक रहेको छ। यस्तै दर्शकको साथ पाए चलचित्रले आइतबार र सोमबारसम्ममा लगानी सुरक्षित गर्ने निर्माण टिमले विभिन्न अनलाइनहरूलाई बताएका छन्। आइतबार नयाँ वर्षको बिदा परेका कारण पनि चलचित्रको व्यापार बढ्ने देखिएको छ। नयाँ वर्षको अवसर पारेर देशैभरका सिंगल तथा मल्टिप्लेक्स हलहरूले ए मेरो हजुर 3 को सो समेत बढाएका छन्। शनिबार बिहानैदेखि अनमोल सुहानाको साथमा राजधानीका हल पुगेर दर्शक प्रतिक्रिया लिएका थिए। अनमोल र सुहाना दुवैले चलचित्र हेर्न आएका दर्शकलाई धन्यवाद दिएका थिए। दर्शकको थामिन नसक्नु भिड देख्दा चलचित्र निर्माण टिम दङ्ग देखिन्थ्यो। राजधानीसँगै धरान, बिर्तामोड, विराटनगर, इटहरी, पोखरा, नारायणघाट, बुटोल, नेपालगञ्ज लगायतका हलहरूमा चलचित्र हाउसफुलका साथ चल्यो। चलचित्रलाई दुवै खाले प्रतिक्रिया दर्शकले दिएका छन्। चलचित्र हेर्ने दर्शक र समीक्षक दुवैले अनमोलको भन्दा अभिनेत्री सुहाना थापाको कामको प्रशंसा गरेका छन्। सुहाना इन्टरटेनमेन्ट ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 मा अनमोल र सुहानाका साथमा सलुन बस्नेत, अर्पण थापा, रविन्द्र झा, सरोज खनाल, विशाल पहाडे, रियल राई, रूपा घिसिङ, रक्षा गौतम लगायत कलाकारको पनि अभिनय रहेको छ। चलचित्रमा झरना थापा, सुमन पौडेलको कथा, छेतन गुरुङ, प्रतीक पौडेल, बाबुराम दाहाल र सुमन पौडेलको पटकथा तथा संवाद, सञ्जय लामाको छायाङ्कन, कविराज गहतराज, प्रवीण सिंह, राहुल शाह र रामजी लामिछानेको सम्पादन रहेको छ। यस्तै ए मेरो हजुर 3 सँगै एकसाथ प्रदर्शनमा आएको चलचित्र यात्राले पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। चलचित्र हेर्ने सबै दर्शकले सलिमान बानियाको कामको प्रशंसा गरेका छन्। चलचित्रको वर्ड अफ माउथ बलियो भएको र हेरिसकेका दर्शकले चलचित्र राम्रो बनेको बताएका छन्। सलिम र मल्लिका सहित चलचित्रमा प्रेक्षा बज्राचार्य, सलोन बस्नेत, जयनन्द लामा, धीरन साके, राजाराम पौडेल, विशाल कटवाल, समृद्धि राई, योगेश जङ कुँवर, ईश्वर पौडेल, नानीकाजी डङ्गल, राजेश बिसुराल, ईश्वर पौडेल, विशाल पहाडी, प्रज्वल भट्टराई, देशभक्त खनाल, कमल मैनाली, सौगात शर्मा लगायत कलाकारको अभिनय रहेको छ। यसै चलचित्रबाट मल्लिका महतले डेब्यू गरेकी हुन्। विदेशी कलाकार चाइनाका जुन झाङ र केनियाका बबीको पनि अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रमा कविराज गहतराज, प्रवीण सिंहको कोरियोग्राफी, खनाल केसीको द्वन्द्व तथा वरिष्ठ सङ्गीतकार सम्भजित बास्कोटा साथै प्रतीक पौडेल, कोविद वज्रको सङ्गीत रहेको छ। बनिसाको सम्पादन रहेको चलचित्रलाई कोटकी कालिका देवी फिल्म्स प्राइभेट लिमिटेड र क्रिएटिभ फिल्म्स प्रोडक्सन र हरि ओम सिने मेकर्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रका प्रस्तुतकर्ता केशव भट्टराई र चिज कुमार श्रेष्ठ हुन्।